नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, पूर्व सांसद पनि हो, अर्थात् अनुभवले खारिएको एउटा नेता। वाककला बडा राम्रो भएको लीलामणि पोखरेल। हाम्रो नेपाली समाजमा केही यस्ता नेताहरू छन् सबै पार्टीमा, काङ्ग्रेसमा, एमालेमा, माओवादी केन्द्रमा, राप्रपा, यस्ता वाककला भएका मानिसहरू छन्। तर काहीँ न काहीँ त्यो कलाको प्रयोग हाम्रो समाजमा कम हुने गरेको छ, यस्तो पनि भनिन्छ। किनभने बोल्छन् त्यो भएपछि नेताहरूलाई छ्यास्स छुस्स हुन्छ, स्थान पाउँदैन, यसो पनि भनिन्छ। समग्रमा म आज लीलामणि पोखरेलसँग आगामी मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ। यसपछि 2072 सालमा जारी भएको संविधान सभाले निर्माण गरेको संविधान कार्यान्वयनतर्फ उन्मुख हुन्छ भन्ने धेरै खास गरी शासनका वरिपरि बसेका मानिसहरूको यस्तो दृष्टिकोण छ। तर कतिपयको बुझाइमा मुलुक तत्पश्चात समस्यामा फस्छ, कार्यान्वयन बडा गाह्रो छ, साधन स्रोत विहीन छ। प्रदेश सभा र प्रतिनिधि सभा समानुपातिक र राष्ट्रिय सभा समग्र हेर्दा 884 जना सांसदहरू, कुनै एक दुईजना मिस्टेक भएछ भने माफ गर्नुहोला दर्शकवृन्द, 884 जना यो देशमा सांसद हुने रहेछन्। तत्पश्चात एउटा सांसदको भागमा लगभग महिनाको 2 लाख राज्यले खर्च गर्नुपर्ने हुन सक्छ। 1 लाखभन्दा बढी त सुविधा यताउति तलब सलब सबै गरेर म्यानेज गर्ने त्यस्तो व्यवस्था विगतदेखि देखिएको छ। मुलुकले थेग्न सक्ला कि नसक्ला? सातैवटा प्रदेशमा चिफ मिनिस्टरदेखि लिएर विभिन्न खालका संयन्त्र हुन्छ, प्रशासनिक संयन्त्र हुन्छ, सुरक्षा संयन्त्र हुन्छ, यी तमाम विषय छँदैछन्। तर म आज उहाँसँग यो विषय पनि समय बाँकी रह्यो भने कुरा गरौँला नै, तर चुनाव आगामी मङ्सिर 10 र 21 गतेको चुनावलाई केन्द्रमा राखेर विविध विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब सिधै विषयमा प्रवेश कहाँबाट गरेँ भने वाम गठबन्धन, एउटा कम्युनिस्ट पार्टी निर्माण, 6 बुँदे सहमति पत्र, बाबुराम भट्टराई तपाईँको मित्र पनि हुनुहुन्थ्यो, 6 बुँदेमा फुत्त निस्कनुभयो, काङ्ग्रेससँग उहाँको काहीँ न काहीँ सामिप्यता दर्शियो।
एकदम एकदम।
यो वामपन्थीहरू जो कम्युनिस्ट पार्टी निर्माणको कसरतमा छन् भनेर भनिन्छ, जनताले किन भोट दिने, यहीँबाट प्रारम्भ गरेँ अनि म थप अरू विषय त उठान गर्छु नै।
एकदम
कृपया।
एकदम ठिक कुरा, एकदम ठिक कुरा। नेपालको इतिहासमा हामीले प्रारम्भिक लोकतन्त्र 2007 सालमा राणा शासनका विरुद्ध सङ्घर्ष गरेर प्राप्त गर्यौँ। मैले प्रारम्भिक लोकतन्त्र भनिरहेको छु, सचेततापूर्वक भन्दैछु। तत्पश्चात नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस हाबी भएको छ। 2017 सालदेखि 47 सालसम्म राजतन्त्रले प्रत्यक्ष शासन गर्यो। पछिल्लो चरणमा त्यति बेला राजनीतिक स्वतन्त्रता थिएन, पञ्चायती व्यवस्थालाई मान्नुपर्ने बाध्यता, गैर पञ्चायतवादीहरू अराष्ट्रिय तत्त्वका रूपमा उनीहरू गणना गरिन्थे। आन्दोलन भयो, बहुदलीय व्यवस्था स्थापना भयो, संवैधानिक राजतन्त्र सहितको। त्यसको नेतृत्व पनि आधारभूत रूपमा नेपाली काङ्ग्रेस र त्यति बेला पछाडि बनेका सरकारको 27 वर्षको सरकार सञ्चालन गर्ने पनि मूलभूत रूपमा नेपाली काङ्ग्रेसले नै गर्यो। एकाध समयमा वामपन्थीहरूका कोलिसन सरकार त बने, तर बहुमतीय सरकार कहिले पनि बनेन। 2015 सालको निर्वाचनमा 2/3 भन्दा बढ्ता नियरली 85% मेजोरिटी प्राप्त गरेको नेपाली काङ्ग्रेसले मुलुकको आर्थिक सामाजिक विकासका सम्बन्धमा के कार्यक्रम ल्यायो? भले 18 महिनाको शासनकालमा धेरै गर्न सकिँदैन थियो होला, तर एउटा भिजन दिन सकिन्थ्यो। त्योभन्दा अगाडि 7 देखि 17 सम्मको बीचको खिचातानी हामी आफैले देखेकै छौँ। 47 सालदेखि अहिलेसम्म सत्तामा बस्ने अधिकांश समयको सदुपयोग नेपाली काङ्ग्रेसले गर्यो।
नेपाली काङ्ग्रेसले सरकार ल्याइसके पछाडि आफ्नै काङ्ग्रेसै भित्रको द्वन्द्वका कारण त्यो सरकारहरू गिर्ने काम पनि भए। त्यसले मुलुकमा आएको लोकतन्त्रलाई संस्थागत गर्ने आधारभूत लोकतन्त्र, मैले आधारभूत भनेको छु त्यो किनभने आधारभूत जनताले उपभोग गर्न पाउने लोकतन्त्रको रूपमा हेर्नु पर्यो। त्यसलाई आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरूलाई अगाडि ल्याउने र देश विकासको दिशामा जाने कुनै पनि देखिएनन्, ठोस देखिनु पर्यो नि, त्यो देखिएनन्। समाज विकासका सन्दर्भमा एउटा विकासको के हुन्छ भने इभोल्युसनरी डेभलपमेन्ट भनिन्छ, त्यो स्वाभाविक ढङ्गले भइरहने, कसैले त्यसमा हस्तक्षेप गर्नु नपर्ने। इभोल्युसनरी डेभलपमेन्टको आधारबाट बाटो पनि बन्यो होलान्, घरहरू पनि बन्यो होलान्, सडकहरू पनि बन्यो होलान्, महलहरू बन्यो होलान्, अथवा केही सञ्चारको विकास भयो होला, यी सबै कुराहरू भयो होला। तर जनताले आधारभूत जीवनमा रूपान्तरण हुने ढङ्गको देशको आर्थिक समृद्धि, सामाजिक र देशको सुरक्षा सम्बन्धमा त्यो विकास हुन सकेन। त्यो किन हुन सकेन त भन्दाखेरि वामपन्थी शक्ति एकातिर विभाजित अवस्थामा रहेको कारणले, द्वन्द्वका कारणले पनि कमजोर बन्यो, राज्य सत्तामा हस्तक्षेप हुन सकेन। दोस्रो के हो त भन्दाखेरि वामपन्थी शक्तिले राज्य सत्ताको बागडोर सरकार सञ्चालन गर्ने आफ्नै नीति र कार्यक्रम लागू गरेर कम्तीमा पनि 5 वर्षसम्म सरकार सञ्चालन गर्ने अवसरै पाएन, जसको परिणामस्वरूप हामीले मुलुकमा अस्थिरता, अराजकता, मुलुकको विकासमा धेरै जटिलता, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामा वैदेशिक हस्तक्षेप, मुलुकको प्राकृतिक सम्पदाहरूको सदुपयोग गर्ने सम्बन्धमा अरूका निम्तिको प्रयोग गरिनुपर्ने त्यो बाध्यात्मक स्थितिमा यति बेला हामीले 1800 वर्षको राजतन्त्रको अन्त पछाडि गणतन्त्र प्राप्त गरेका छौँ। त्यो 10 वर्ष जनयुद्ध र जनआन्दोलनले मुलुकमा सङ्घीय गणतान्त्रिक लोकतन्त्र स्थापना भएको छ। त्यसलाई संस्थागत गर्नका निम्ति हामीले एउटा संविधान जारी गरेका छौँ, जुन संविधानले सङ्घीयता, गणतन्त्र, के अरे समानुपातिक समावेशी प्रतिनिधित्व, मौलिक अधिकारहरूलाई कतिपय कुराहरूमा हिजोका भन्दा गतिशील ढङ्गले संस्थागत गर्ने प्रयत्न गरेको छ दस्तावेजीय रूपमा। त्यसलाई क्रियान्वयन गर्नका निम्ति यति बेला हामीले निर्वाचनका तल्लो पिच तहदेखि माथिल्लो तहसम्म निर्वाचन गर्दै गइरहेका छौँ। हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गर्यौँ, अब हामीलाई प्रदेश र सङ्घको निर्वाचनको अन्तिम चरणमा पुगिरहेका छौँ। हो, यो बेला जनताका भावना, आजसम्मको जनताको आकांक्षालाई सम्बोधन गर्न वामपन्थीहरूको एउटा स्थिर सरकार नभइकन मुलुकले विकास सम्भव छैन। किन छैन भन्न भन्दाखेरि नेपाली काङ्ग्रेसको हेरियो, पञ्चायतको हेरियो, सबैको हेरियो, जनताले त्यो भनिरहेको छ। र अब के हेर्ने त भन्दाखेरि वामपन्थीको बहुमतको सरकार हेरौँ, जसले सपना त धेरै बाँडेको छ, क्रियान्वयन गर्ने सन्दर्भमा के गर्छ त भन्ने जनताको पनि चाहना र त्यसलाई सम्बोधन गर्नका निम्ति यति बेला वामपन्थीलाई मेजोरिटी, बहुमत, स्पष्ट बहुमत मात्र होइन, अझ सरल बहुमत सम्भव हुन्छ भने 2/3 बहुमतको सरकार थियो। त्यो सरकार दिनका निम्ति जनताले मत दिनु पर्यो। अझ हाम्रो त्यहाँ अझ अर्को पनि के छ भने वेस्टमिनिस्टर मोडेलको संसदीय पद्धति जहाँबाट सुरुवात भएको थियो बेलायतबाट, बेलायतमा नै असफल हुँदैछ भने संसारभरिका इमर्जिङ कन्ट्रीहरू जो नयाँ राज्य सत्ताका विकास भइरहेका छन् ती कन्ट्रीहरूमा संसदीय व्यवस्था लागू भएका छैनन्। समानुपातिक प्रतिनिधित्वको आधारबाट समाजका सबै वर्ग र तहका जनतालाई राज्यमा सहभागिताको सिद्धान्त अनुसार लागू गर्दाखेरि सबैको सहभागितामा देश निर्माण हुन्छ भन्ने मान्यताका आधारबाट त्यो कुराहरूलाई हेरिएको छ। त्यसैले अहिले हामीले के भन्यौँ, हामीलाई सहज बहुमत मात्रै होइन, 2/3 बहुमत प्राप्त गर्यो भने, प्राप्त गर्न सक्ने स्थिति भयो भने मुलुकमा स्थायित्व, 2/3 बहुमतभन्दा बाहिर रहने राजनीतिक शक्तिहरूलाई अहिले चाहिँ नि माओवादी के अरे लगायतको पार्टी अथवा माओवादी र एमालेको गठबन्धनद्वारा 2/3 बहुमत प्राप्त गर्यो भने अधिनायकवाद लागू हुन्छ भनेर जुन कुराहरूको हल्ला मचाइएको छ, उनीहरूको त्यो हल्लाको कुनै तुक छैन। किन छैन भन्दाखेरि हामीले के सोचेका छौँ भने 2/3 भन्दा बाहिर रहेको जनमतलाई पनि सम्बोधन गर्न तयार हुनुपर्दछ।
म यसमा प्रति प्रश्न गर्छु है।
त्यस कारणले यो यसका निम्ति आज हामीलाई यो वामपन्थी गठबन्धनलाई जनताले मत दिनुपर्छ र हामीले तीव्र आर्थिक विकासको, तीव्र सामाजिक सुरक्षाको, सामाजिक विकासको, तीव्र देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको रक्षा र 25 वर्षमा यदि हामीलाई त्यो ढङ्गको सहज वातावरण दिने हो भने 25 वर्षमा विकसित मुलुक निर्माण गर्न सक्ने आधार हामीसँग छ र त्यसका निम्ति हामीलाई मत देऊ भन्ने हो।
बाँड्नुभयो सपना। 6-7 जना प्रधानमन्त्री कम्युनिस्टकै भइसकेका रहेछन्। तपाईँकै हिजोका नेता बाबुराम भट्टराई पनि हुनुभयो, प्रचण्डजी हुनुभयो, मनमोहनजी हुनुभयो, केपी ओली हुनुभयो, झलनाथ खनाल हुनुभयो, माधव कुमार नेपाली कम्युनिस्ट नामकै। यो वामपन्थीको सरकार बनाउने कि कम्युनिस्टको सरकार बनाउने भन्न खोजे, एक अलिक स्पष्ट पार्दैछु है पिपल, किनभने आम दर्शक हेरिरहनु भएको छ। एक, तपाईँहरू अझै पनि कम्युनिस्ट हो कि यो लेफ्ट एन्ड राइट अत्तो पत्तो नपाउने पक्ष हो, यो क्लियर गरिदिनुहोस् त। किनभने तपाईँका मानिस अहिले पनि मन्त्री छन् शेरबहादुरजीको मातहतमा।
यो म बताउँदैछु। हामी तपाईँको पछिल्लो कुराबाट म जान्छु।
कृपया
हामीले संविधान निर्माण गरिसकेपछि संविधान कार्यान्वयन गर्ने प्रतिबद्धताको सङ्क्रमणकालीन जटिलता बेहोरेका थियौँ। म कहाँ कहाँ कतिवटा बेहोरेका थियौँ, म अहिले त्यहाँ विवरणमा जाँदैन। हामी स्थानीय तहबाट निर्वाचन सुरु गर्ने भन्यौँ। त्यो किनभने संविधानले दिएको अधिकार जनताले प्रत्यक्ष उपभोग गर्न पाउनु पर्यो। संसदबाट हामीले चुनाव गर्ने भने सुरु गर्ने भनेनौँ, हामीले सङ्घीय रूपबाट सुरु गर्ने भनेनौँ। त्यहाँ सङ्घीय रूपबाट गर्ने बित्तिकै के हुन सक्दथ्यो भन्दाखेरि के हुन सक्दथ्यो, त्यो त संविधान संशोधन गर्ने निकाय पनि त हो। संविधान जनतालाई दिएका अधिकारहरू बढी भयो भन्ने पनि त थिए नि राजनीतिक दलहरू, जनताले प्रयोग गर्न जान्दैनन् भन्ने पनि थिए नि त। त्यही जनताले भाग्य निर्माण गरिदिएको छ, त्यही जनताले जान्दैनन् भनेर उपेक्षा गरेको स्थिति पनि थियो। त्यो होइन, जनतालाई अभ्यास गर्न लगाउनु पर्दछ भनेर प्रत्यक्ष उसले निर्वाचन स्थानीय तहमा सरकार निर्माण गर्ने कुरा हामी गयौँ। अब त्यही सङ्क्रमणकालीन जटिलताको स्थितिमा अहिलेको अवस्था हो। अलिकति हेर्दाखेरि अन्तर्विरोधी जस्तो हो। शेरबहादुर देउवाको सरकारमा हामी गयौँ, स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचनको सुरुवात गरियो। पहिलो चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो। हामीले जे सहमति गरेका थियौँ सहमतिको आधारमा सरकारबाट बाहिरियो। शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बन्यो। सरकार बन्ने बित्तिकै अन्यल पैदा हुन थाल्यो, देखा पर्न थाल्यो, चुनाव हुने कि नहुने भन्ने प्रश्नहरू उठ्न थाल्यो। स्थानीय तहको निर्वाचन सम्पन्न भयो। अब यो सङ्घ र प्रदेशको निर्वाचनको सम्बन्धमा हामीले के लाग्यो त भन्दाखेरि अब हामीले जे हिजो सपना जनतालाई दिएका थियौँ, जे योजनाहरू दिएका थियौँ कार्यान्वयन गर्नका निम्ति अब वामपन्थीहरूको ध्रुवीकरण आवश्यक छ। सिचुएसनमा परिवर्तन भयो, परिस्थितिमा, राजनैतिक परिस्थितिमा परिवर्तन भयो। त्यो परिवर्तनलाई हस्तक्षेप गर्नका निम्ति वामपन्थी शक्तिहरूको ध्रुवीकरण सहित अब मुलुकको शासन व्यवस्थामा वामपन्थीहरूले आफ्ना नीति र कार्यक्रम लागू गर्नुपर्दछ यो देशमा भनेर हामीले कार्यक्रमहरू बनायौँ। त्यो कार्यक्रम बनाइसकेपछि अब के गर्ने भने ध्रुवीकरण जरुरी छ भनेर ध्रुवीकरण गर्यौँ। अब ध्रुवीकरण गर्ने बित्तिकै हाम्रो पार्टी प्रतिनिधित्व त सरकारमा पनि छ। हामीले के भन्यौँ भने यो अवधि, यो निर्वाचनको अवधिसम्म हामीले सरकारलाई दिएको समर्थन हामी फिर्ता गर्दैनौँ, हामी अक्षरशः पालन गर्छौँ। हामीलाई केही जटिलताहरू भएको थियो त्यति बेला सरकारमा रहँदा रहँदै पनि, जुन बेला चुनावको घोषणा भइसकेको थिएन त्यति बेला केही अप्ठ्याराहरू शेरबहादुर देउवाजीले गर्न थालेका गतिविधिहरू, शेरबहादुर देउवा आफ्नै दिमागले चल्दैनन्, यो कुरा बुझिराख्नुहोस्। उनलाई चल्दैनन्, उनी चल्दैनन्। उनीसँग कहिलेकाहीँ कुनै कुनै अवस्थामा त मैले गाली गरेको होइन, कहिलेकाहीँ होस हवासै हुँदैन। होइन, यो स्थितिमा उनको कार्यशैली छ। काङ्ग्रेसैभित्र, नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाको कार्यशैलीको बारेमा ठुलो विवाद भएको छ र झन्डै झन्डै पार्टी एक हुने कि नहुने भन्ने सम्बन्धका, एउटै रहने कि नरहने भन्ने सम्बन्धका विवादहरू पनि निस्किएका छन्। उनले केही अनुचित प्रकारका, हाम्रै नेतृत्वमा भएको सरकारमा पनि अनुचित प्रकारका हस्तक्षेप गरे, जो हस्तक्षेप नितान्त या त शेरबहादुर देउवाको स्वार्थ या नेपाली काङ्ग्रेसको स्वार्थ या मुलुकको स्वार्थभन्दा बाहेक अरू कसैको स्वार्थमा केन्द्रित थियो। हामीले त्यसलाई सहयात्राका नाममा विष जस्तो पिएर नीलकण्ठ जस्तो बनेर हामीले कार्यान्वयन गर्यौँ। अब यो स्थितिमा पनि चुनाव नगराउने हो कि भन्ने हामी त्यहाँबाट सरकारबाट बाहिरिन लागेकै स्थितिमा चुनाव नगराउने शङ्का देखा पर्न थाले र मन्त्रीमण्डललाई जति 64 बनाएको त्योभन्दा अझ ठुलो बनाउने र तथाकथित लोकतन्त्रवादीको मोर्चाद्वारा निर्वाचन नगराउने र कुनै न कुनै बहानामा निर्वाचनलाई परसार्ने आदि देखिसके पछाडि त्यसो भए हामी अहिले सरकार छोड्दैनौँ। बरु म के भन्छु भने, अनि त्यसपछि उहाँले के गरिदिनु भयो त भन्दाखेरि सबै मन्त्रीहरूलाई, त्यो त संविधानले दिँदैन थियो, सबै मन्त्रीहरूलाई बिना विभागीय बनाइदिनु भयो। बिना विभागीय रूपमा अहिले हाम्रा 16 जना मन्त्रीहरू रहनुभएको छ। म के पनि अपिल गर्छु, हाम्रो पार्टीलाई पनि अपिल गर्छु भने जुन दिनदेखि बिना विभागीय गर्नु मन्त्री हुनुभएको छ त्यो दिनदेखिको राज्यले दिएको सुविधा पारिश्रमिक उहाँले नलिने घोषणा गर्नुभयो भने जनताको निम्ति ठुलो कल्याण हुनेछ।
लिई चाहिँ रहनु भएको छ है, अहिलेसम्म घोषणा भएको छैन।
मैले मेरो कुरो राखेँ, मैले कुरो राखेँ, नलिने घोषणा गर्दाखेरि देशको निम्ति कल्याण हुन्छ, जनताप्रतिको उत्तरदायित्व ठहर्छ।
तपाईँको अनुरोध
अहिले कतिपयले बिना विभागीय भएको तलब खाएर बसेका छन्, सुरक्षा निकायलाई प्रहरीहरूलाई आफ्नो साथमा लिएर सुरक्षा निकायलाई लिएर चुनावमा हिँडिरहेका छन् भन्ने जुन प्रकारको आरोप छ त्यो आरोपबाट मुक्त पाइन्थ्यो। अब चुनाव निश्चित भइसके पछाडि, निश्चित भयो भने त्यहाँबाट फर्किने भन्ने कुरा त गरेको छ। म चाहिँ यो कुराहरू गर्न चाहन्छु। अब रह्यो हामी तपाईँले वामपन्थीका नाममा, कम्युनिस्टका नाममा 7-8 जना नेताहरू सरकारको नेतृत्व गरे। मनमोहनजीले गरे, माधव नेपालजीले गरे, झलनाथले गरे, केपीले गरे, प्रचण्डले गरे, बाबुरामले गरे। तपाईँलाई एउटा सम्झना छ, कसैले बहुमतको नेतृत्व सरकार सञ्चालन गर्यो? मनमोहनजी 9 महिनामा जानुभयो, माधव नेपाल 9 महिनामा जानुभयो, झलनाथ खनाल त्यस्तै, प्रचण्ड 9 महिनामा जानुभयो, बाबुराम 18 महिनामा जानुभयो। सरकारको नेतृत्व गरेर पनि स्वतन्त्रतापूर्वक आफ्नो नीति र कार्यक्रम कसैले पनि लागू गर्न पाएन। प्रचण्ड आन्दोलन पछाडि बनेको गणतान्त्रिक सरकारको पहिलो प्रधानमन्त्री प्रचण्ड बन्दाखेरि, पुष्पकमल दाहाल बन्दाखेरि युद्ध र आन्दोलनमा गरेका अपराधहरूको दण्ड दिनका निम्ति भनेर आयोग बन्यो, छानबिन गर्न, घटनाहरूको छानबिन गर्न आयोगले प्रतिवेदन दियो, फलाना फलाना यसका दोषी हुन्, यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्यो। राजालाई, तात्कालीन राजा ज्ञानेन्द्रलाई पहिलो दोषी ठान्यो, सेनाको प्रमुख कटुवाललाई दोस्रो दोषी ठान्यो, एवं रूपले 300-400 मान्छेहरू त्यसका जिम्मेवार दोषी ठहरिए। त्यो प्रतिवेदन भनेको जनताको आँखामा छारो हाल्नको निम्ति होइन नि, उनीहरूले पाएको पीडाबाट संसारमा कुनै पनि शासन व्यवस्था परिवर्तन हुँदाखेरि तपाईँलाई जानकारी छ कि अघिल्लो शासन व्यवस्थाले गरेका ज्यादतीहरूका विरुद्धमा पछिल्लो शासन व्यवस्थाले दण्डित गरेकै छ। राष्ट्रपतिलाई जेल हालेको छ र राजालाई जेल हालेको छ भने हामी कहाँ त हामी यति उदार छौँ कि यति उदार भयो कि सबैलाई क्षमादान गर्ने खालका भयौँ। होइन, त्यसो होइन, कमसे कम उसलाई पदबाट पच्युत गर्ने पनि यो पनि कारवाही हुन सक्दछ भनेर राजाको मुकुट खोसियो गणतन्त्र घोषणा गरेर र कटुवाललाई प्रधान सेनापतिबाट हटाउने मन्त्री परिषदको निर्णय भयो। तर नेपालका राजनैतिक दलहरू त्यो निर्णय आफैले गरेको निर्णयका विरुद्ध के गरिदिए त भन्दाखेरि हुन्न, लौ माओवादीले नन्दकिशोर पुनलाई प्रधान सेनापति बनाउनका निम्ति यस्तो गर्यो, सत्ता कब्जा गर्न थाल्यो। माओवादी जनयुद्धबाट सत्ता कब्जा गर्ने स्थिति भएको भए यो शान्ति प्रक्रियामा आउँदै आउँदैन थियो। युद्धैबाट समाप्त गर्ने र सत्ता आफ्नो हातमा लिने हुन्थ्यो। शक्ति सन्तुलनले त्यो स्थिति भएन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले त्यो स्थिति भएन, जसका कारणले पिस प्रोसेसमा आयो, शान्ति प्रक्रियामा आयो, संविधान निर्माणको शान्ति र संविधानको बाटोमा आयो। यो कुरा नबुझिकन हङ्गामा मचाइदिए र मन्त्री परिषदले औपचारिक रूपमा सार्वभौम जनताले चुनेको संसदले बनाएको मन्त्री परिषदले गरेको निर्णयलाई उल्टाइदिए, असंवैधानिक तरिकाले राष्ट्रपतिले उल्टाइदिए र तीनवटा सरकारको स्थिति, एकातिर राष्ट्रपतिको सरकार सत्ता, एकातिर कटुवालको सत्ता, एकातिर निर्वाचित प्रधानमन्त्रीको सत्ताको स्थितिबाट सरकारबाट बाहिरिनु परेको थियो। एक दोस्रो, बाबुराम प्रधानमन्त्री हुँदाखेरि बजेट प्रस्तुत गर्न दिएन, राष्ट्रपतिले रोकिदिए, विपक्षी दलहरूको सहमति ल्याऊ अनि मात्रै बजेट स्वीकृति गरिदिन्छु भनेर रोकिदिए। अघिल्लो सरकारले बनाएको बजेटको 1/3 अंश खर्च गरेर केही सुधारात्मक कार्यक्रमहरू लिएर अगाडि बढ्नु पर्यो। त्यति बेला केही कार्यक्रमहरू भए, कृषि ऋण मिनादेखि लिएर युवा स्वरोजगार कार्यक्रमदेखि लिएर केही कार्यक्रमहरू अगाडि बढ्न थाले।
अर्को बजेट प्रस्तुत गर्ने बेलामा पपुलर प्रोग्राम हुन्छ भन्ने बित्तिकै सरकारबाट गिर्नुपर्ने स्थिति हो। माधव नेपालको सरकार 9 महिना अल्पमतको सरकार, मनमोहनको सरकार अल्पमतको सरकार, केपी ओलीको सरकार अल्पमतकै सरकार, कोलिसन पार्ट सरकार हो। यो स्थितिमा अब कोलिसन होइन, दुईटा एजेन्डालाई अगाडि सारियो। कोलिसन होइन, पूर्ण बहुमत, अझ सहज संविधानका हिजो रहेका कतिपय रिजर्भेसनहरूलाई क्लियर गर्नका निम्ति, स्थायित्व दिनका निम्ति, स्थिर सरकार बनाउनका निम्ति पनि फेल भइरहेको वेस्टमिनिस्टर मोडलबाट नयाँ ढङ्गले जाउँ, युद्ध र आन्दोलनका परिवर्तनका सन्देशहरू जनतालाई सिधै दिउँ भन्नका निम्ति हामीले त राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा उठाएका थियौँ। त्यहाँ कुनै साम्यवाद स्थापना गर्ने कुरा उठेको थिएन। अहिले नै युद्ध जितेर साम्यवाद स्थापना गर्ने र अरू राजनैतिक दलहरूलाई निषेध गरेर एकदलीय शासन व्यवस्था सञ्चालन गर्ने कुरा उठेकै थिएन। जुन बेला माओवादी एक्लैको यो देशमा पहिलो पार्टी काङ्ग्रेस र एमाले भन्दा 2 गुणा बढ्ता ठुलो थियो, त्यति बेला त्यो प्रश्न उठेकै थिएन। र यति बेला कोलिसन गरेर दुईटा पार्टी मिलेर होइन तानाशाही अधिनायकवाद लागू गर्छन् भनेर सोच्ने जुन दिमाग छ नि, त्यो दिमाग अन्तर्राष्ट्रिय देशभित्रका राजनैतिक शक्तिहरूभन्दा विदेशीले हुलिदिएको मानसिकताबाट व्यक्त भइरहेको छ। हो, यो अवस्थामा हामीले स्थायित्वको निम्ति हामीलाई मत देऊ, अनि हामी बहुमतको सरकार, दुई तिहाई बहुमतको सरकारले स्थायित्व दिने, बहुमतको सरकारले आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरू लागू गर्छौँ। हामीले 3 वर्ष योजनामा के गर्ने, 5 वर्ष के गर्ने, 10 वर्ष के गर्ने, 25 वर्षसम्म के गर्ने, हामीले केही सोचहरू बनाएका छौँ। सम्भव हुँदो रहेछ। म एउटा उदाहरण मात्र दिन्छु, एकदम छोटो, एकदम छोटो प्रतिप्रश्न गर्नुहोस्।
छोटकरीमा भन्नुहोस् है, तपाईँसँग म प्रति प्रश्नहरू गर्नु छ।
सम्भव हुँदो रहेछ। 28 वर्षदेखिको लोड सेडिङ गत वर्ष लक्ष्मी पूजाको दिनदेखि नेपालमा लोड सेडिङ अन्त्य भएको छ। काठमाडौँवासीले लोड सेडिङ बेहोर्नु परेको छ। कहाँ गएको थियो बिजुली? 18 घन्टा लोड सेडिङ बेहोरेको होइन। तपाईँले यो मिडिया चलाउँदाखेरि तपाईँलाई शास्ति भएको होइन। तपाईँले तेल किनेर जेनेरेटर चलाएर यो मिडिया चलाउनु परेको स्थिति हो कि होइन? एउटा सानो उद्योगले, सानो लगभग 1-2 करोडको लगानीको उद्योगले प्रति महिना बिजुली नहुँदाखेरि 1 लाख बढ्ता उसले अतिरिक्त भार बेहोर्नु परेको थियो भने जब बिजुली आयो भन्छ मैले 2-3 हजारदेखि 2500देखि 3000को मैले बिजुली तिर्दाखेरि मेरो उद्योग चलिरहेको छ। कति फाइदा भयो? यो हुने रहेछ त। कहाँ गएको थियो बिजुली? देशभित्रै थियो त बिजुली। त्यसको व्यवस्थापन ठिक मान्छे ठिक ठाउँमा गइसकेपछि त हुँदो रहेछ त। एउटा मात्रै इक्जाम्पलको रूपमा, यस्ता धेरै इक्जाम्पलहरू छन्। त्यस कारणले यो चिजलाई हामीले तोकेको अवधिभित्र यदि हामीले जनतालाई हेर्ने हो, कुन व्यक्तिले नाफा कति कमाउन उसलाई दिने भन्ने कुराहरू मेजर होइन। जनताको जीवनस्तर उठाउनका निम्ति के गर्ने हो, राष्ट्रिय समृद्धिका निम्ति के गर्ने हो, राष्ट्रिय सम्पत्तिलाई कसरी सदुपयोग गर्ने हो, देशका जङ्गल, जडीबुटी, जल, यी विभिन्न प्रकारका सम्पत्तिलाई राष्ट्रिय हितका निम्ति के गर्ने हो। अर्को उदाहरण दिउँ, जलस्रोत लगानीका सन्दर्भमा नेपाल सरकारले एउटा जलविद्युत विकास कम्पनी खडा गरेको थियो जलस्रोतको क्षेत्रमा लगानी गर्नका निम्ति। विकास कम्पनीले पुँजी सङ्कलन गर्नको निम्ति 2.5 अरब पुँजी सङ्कलन गर्ने प्रस्ताव अगाडि सार्यो। प्रस्तावमा 45 अरब रुपियाँ क्यास उठ्यो। उसले माग गरेको 2.5 अरब लगानी गर्नका निम्ति नेपालीहरूले नै 45 अरबको कमिटमेन्ट गरे, तर योजना पाएन। योजना नपाएपछि पैसा फिर्ता गर्नु पर्यो।
अर्थात् कुशल व्यवस्थापक र राम्रो नेतृत्व भयो भने गर्न सकिन्छ।
हो, यो यस मिसम्यानेजमेन्टलाई गुड म्यानेजमेन्टको दिशामा लैजाने हो भने मुलुकलाई समृद्धि गराउन सक्छ। अर्को पनि उदाहरण छ, समृद्ध मुलुकहरूलाई धेरै वर्ष लाग्यो समृद्धिको दिशामा जानका निम्ति, तर आज प्रविधिको विकास भएको छ। हामीले प्रविधि बढो गर्ने हो, लिने हो सापट्टि। अहिले हामीले प्रविधिको विकास गर्नुपर्ने स्थिति पर्दैन। त्यो प्रविधि आयात गरेर हामीले उद्योग क्षेत्रमा, हामीले विकासका क्षेत्रमा लगानी गर्न सक्दाखेरि 25 वर्ष, 100 वर्षमा हुने काम 25 वर्षमा हामीले गर्न सकिन्छ भने यो पनि हो। यसरी हेर्नु।
मुलुक विकास र काहीँ न काहीँ देशभक्तिपूर्ण भावनाबाट ओतप्रोत भएर वाक्कला भएको मानिस तपाईँ राम्ररी प्रस्तुत हुनुभयो। हिजोको दिनमा नि कम्युनिस्टहरूलाई 62% भन्दा बढ्ता मानिसले मत जाहेर गरेर त्यो संविधान सभामा पठाएका।
सही सही कुरा,
हिजो किन नमिल्या, यही बेला चाहिँ किन मिल्या?
एकदम राम्रो, एकदम ठिक क्वेसन भयो।
देशभक्तिपूर्ण कुरा तपाईँले गर्नुभयो, यसका पछाडि पनि, यो मिलनका पछाडि पनि बाह्य नै छ, यो भन्ने मात्रै हो। यो दुईटा विषय। तेस्रो यसैमा जोडे, कम्युनिस्ट पार्टी नै निर्माण गर्न खोज्या हो, एउटा कम्युनिस्ट पार्टी, त्यो 6 बुँदे सहमतिमा एउटा छ।
एकदम दुईटै प्रश्नहरू यहाँ ल भन्नुहोस्।
ल बताउनुहोस् त, यो के गरे भन्नुहोस् त।
यो प्रश्न, अघिल्लो प्रश्न तपाईँले एकचोटि मलाई नेपाली कम्युनिस्टहरू एक हुनुको पछाडि कतै बाहिरको हो कि भन्ने पनि सोध्नु भएको छ। मैले भने होइन, हाम्रै आवश्यकता। बोकेर लगेको कुकुरले शिकार खेल्दैन, बोकेको कुकुरले शिकार खेल्दैन, भोको कुकुरले मात्रै शिकार खेल्छ। नेपाली जनता यति बेला भोको छ, विकासको भोको छ, राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको भोको छ, बाह्य हस्तक्षेपबाट पीडा भएको छ, त्यसबाट मुक्तिको भोको छ नि। आफ्नै स्वतन्त्रताको जगेर्ना गर्नका निम्ति नेपाली जनता भोको छ। हो, त्यो भोको जनताको भोक मिटाउनका निम्ति नेपाली वामपन्थी जगतमा देखा परेको कुपमण्डुता, नि मैले त्यही भनिरहेको छु, कुपमण्डुता, आफूलाई मात्रै सर्वश्रेष्ठ ठानिरहने प्रवृत्ति यति बेला हरेकको चेत खुलेको छ। नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटै बनाऊ, बन्छ कि बन्दैन त्यो भविष्यले अझ दिने कुरा बाँकी छन्, किनभने त्यहाँ हाम्रा अन्तर्विरोधहरू भनिन्छ नि, त्यो अन्तर्विरोधहरू पनि छन्, त्यो हल गरेपछि जाने कुरा हुन्छन्। अहिले जे भयो भयो यहीँबाट सुरु गरौँ, त्यो त हुँदैन होला। इतिहासका त्यो कुराहरू कहीँ पनि भएको छन्, कुनै कामको मूल्याङ्कन हुनु जरुरी छ। तर के हो भने त्यो स्टार्टिङ गर्नु नै त्यो के हो भने हाफ सक्सेस भन्छ के, प्रारम्भ गर्नु नै आधा सफलता हो। प्रारम्भको कुरा गर्दै नगर्दाखेरि र प्रारम्भ गरिसके पछाडिको आधा सफलता। त्यस कारणले वामपन्थी आन्दोलनलाई एकजुट गर्ने अभियान अन्तर्गत एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने अभिभारा हिजो त एउटै हो नि त, त्यही कम्युनिस्ट पार्टीका कुराहरूलाई अगाडि सार्ने सन्दर्भमा यति बेला यो प्रश्न उठेको छ। एक अर्को तपाईँले अघि उठाउनु भएको थियो कम्युनिस्टको शासन गर्न खोजिया हो कि, तपाईँले उठाउनु भएको थियो वामपन्थीको शासन। अहिले कम्युनिस्टको शासन होइन, कम्युनिस्टको शासन भनेको साम्यवाद, साम्यवाद होइन। अहिले साम्यवाद भनेको वर्गविहीन उच्च समाजको परिकल्पना हो। अहिले समाजवाद कम्युनिस्ट आन्दोलनले सुरु गरेको समाजवाद पनि होइन। अहिले त के हो भने सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको सामाजिक न्याय, सामाजिक सुरक्षा सहितको जनतालाई सुशासन दिने हो अहिलेको यो चरण भनेको। हाम्रा गोल के छन् त्यो अलग कुराहरू हो। मैले अघि पनि भने दुई तिहाई ल्याएपछि बाँकी एक तिहाईलाई के गरी सम्बोधन, त्यो पनि त छ नि त। फेरि त्यो एक तिहाईलाई पनि नेस्तना यही प्रचार गरिरहेको छ, त्यसलाई ऋण पनि नदिनका निम्ति वामपन्थीहरूले अधिनायकवाद लागू गर्दैछन् भन्नु भनिएको छ। त्यो कुरा त सत्य छैन त, हिजो पनि छैन, आज पनि छैन, भोलि पनि छैन। फेरि हामी जडसूत्रवादी होइनौँ, मैले बारम्बार भनेको छु, हामी जडसूत्रवादी होइनौँ। सायद हामीले लिएको आदर्श सिद्धान्त मार्क्स आज बाँचेको भए के भन्थे होला? आजको समाजको विकास र आजका अन्तर्विरोधलाई हल गर्ने सन्दर्भमा तिमीहरू जडसूत्रवादी हौ भन्थे कि तिमीहरू व्यवहारिक ढङ्गले मार्क्सवादको सृजनात्मक रूपले प्रयोग गर भन्थे? लेनिन बाँचेको भए के भन्थे होला? चिनिया कम्युनिस्ट पार्टीका नेता माओ सेतुङ बाँचेको भए के भन्थे होला? यसरी पनि हामीले हेर्ने। हामीले आजको वस्तुको धरातलीय यथार्थमा मार्क्सवादलाई लागू गर्ने सन्दर्भमा हो, डिस्टोर्सन भएका छन्, मार्क्सवाद लागू गर्ने सन्दर्भमा विकृत भए पारिएको छ र आफ्नो चरित्र अनुसार मार्क्सवादलाई व्याख्या गरिदिने प्रचलन पनि भएको छ। एकातिर भने अर्कोतिर जडसूत्रीय ढङ्गले हिजो जे थियो त्यही कुरा, मेरा बाउले घिउ खाए थिए मेरो मुख सुङ भन्ने जस्तै कुराहरूको आधारबाट पनि मार्क्सवाद लागू गर्ने। मार्क्सवाद भनेको गतिशील विज्ञान हो, गतिशील विज्ञान हो, जुन विज्ञान र संसारलाई हेर्ने दृष्टिकोणमा संसारमा दुई दृष्टिकोण हो, एउटा आदर्शवादी, एउटा द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोण। हामीले द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दृष्टिकोण अनुसार समय र परिस्थितिमा आएको परिवर्तन सँगसँगै मार्क्सवादलाई लागू गर्ने सन्दर्भमा पनि भिन्न ढङ्गका रूपहरू हुन सक्दछन् भनेर हामीले त्यसको अभ्यास गर्ने हो। तर यति बेला देशको राजनीतिक शक्ति सन्तुलनको स्थितिमा हामीले आजको समाजका सबै पक्षलाई सम्बोधन गरिकन अघि पनि मैले भने सुशासन दिने हो, जनताको आधारभूत सम्बोधन गर्ने हो, सामाजिक सुरक्षा दिने हो र देशको समृद्धि, सिङ्गो देशलाई समृद्ध मुलुक निर्माण गर्ने हो र अन्तर्राष्ट्रिय क्षेत्रमा गरिब मुलुक सधैँभरि भिख माग्ने बनाउने होइन। एउटा डोल्पा जिल्लाले 16 अरबको यार्सा गुम्माको व्यापार गर्छ, राज्यको हस्तक्षेप छ? छैन। तस्करहरूको हातमा गएको छ। यदि त्यही 16 अरबको व्यापार हुन्छ भने त्यसले राज्यले व्यवस्थापन गरेर त्यो पुँजी राज्यको निम्ति लगानी गरियो भने के होला? हो, यो हो हामीले खोजेको। देशका नदी नालाहरू हामीले पानी बेचेर एउटा दक्षिण अमेरिकाको के अरे अफ्रिकाको एउटा मुलुक छ लेसोथो, जसले थोरै पानी बेच्छ अफ्रिकालाई 2.5 करोड वार्षिक डलर कर लिन्छ। हाम्रो त 18 क्युमेक पानी हो जम्मा बेच्ने उसले, 18 क्युमेक पानी। हाम्रो त लाखौं क्युमेक पानी सित्तैमा गएको छ। अझ के भन्दैछन्, हाम्रै देशमा बाँध बनाएर हाम्रै ठाउँ डुबाएर त्यो पानीको प्रयोग गरेर नेपाललाई अलिअलि त्यसको निगाहमा बिजुली दिने कुरा गर्दैछन्। हामीले बिजुली बेचेर धनी हुन्छौँ भनेर सोच्नु गलत हुन जान्छ। हामीले पानी बेचेर धनी हुन सक्दछौँ। बिजुली कच्चा पदार्थ हो, कच्चा पदार्थ बेचेर धनी हुँदैन। त्यसको हामीले उपयोग गर्न सक्यौँ भने कन्ज्युम्सन हामीले बढाउन सक्यौँ। जुन मुलुक आज विकसित मुलुकहरू जसले सबभन्दा बढ्ता बिजुली खपत गरेको छ ती मुलुकहरू धनी छन्। बिजुली खपत गर्नु भनेको उद्योगको विकास गर्नु हो। बिजुली खपत गर्नु भनेको अरू प्रयोजनको निम्ति, आर्थिक सामाजिक रूपान्तरको प्रयोजनको निम्ति बिजुलीको चाहिँ उपयोग गर्नु हो। त्यस कारणले गर्दाखेरि हाम्रा साधन स्रोतहरूलाई हामीले नै प्रयोग गरेर हामी धनी बन्नका निम्ति यो कुराहरू गरिरहेका छौँ।
मार्क्सवादलाई गतिशील विज्ञान भन्नुभयो होइन, समय सापेक्ष। तर संसारमा यसको सफल प्रयोग अर्थात् कुनै पनि देशमा त्यसको जो प्रयोग गरेको भनिएको छ हविगत पो छ त त्यहाँ त। तपाईँ यसो हेर्नुहोस् त कहाँ त्यस्तो प्रयोग भएको छ।
ठिक हो, तपाईँले त्यो
क्युबा हेर्नुहोस्, क्युबाको अवस्था पनि त्यस्तो सुन्दर अर्थात् धेरै राम्रो छैन।
ठिक कुरा उठाउनु भयो, एकदम राम्रो कुरा उठाउनु भयो।
उत्तर कोरिया हेर्नुहोस्, चीनलाई छोडिदिने हो भने चीनको अलिकति अलग खालको अवस्था छ। त्योदेखि बाहेक संसारमा कहाँ त्यस्तो छ र तपाईँहरू बारम्बार मार्क्सवादको दाबी गर्नुहुन्छ र यो गतिशील छ भनेर दाबी गरिरहनु भएको छ।
ठिक।
यसैमा थपौँ, प्रधानमन्त्री शेरबहादुर देउवा एक सन्दर्भमा के भन्दै हुनुहुन्थ्यो भने, हुन्छ तपाईँले भन्नुभयो बोलीको टुङ्गो हुँदैन उनको, कम्युनिस्टहरू आए भने यसो त्यो चस्मा पनि तान्नुहुन्छ नि, रुन पनि दिँदैनन् बाबा, रुन पनि दिँदैनन् भन्नुहुन्छ के। अनि कम्युनिस्ट पार्टी निर्माणको नि कुरा, अनि तपाईँहरू जुन एक्टमा दलीय प्रतिस्पर्धात्मक राजनीतिमा रमाउने विषय, यो अलिक विरोधाभास देखियो। यो दुईटा विषयकै तपाईँले जवाफ दिनुहोस् त, किनभने विषय यसरी उठेर गइरहेछ कि मानिस किन मत दिने, के का लागि दिने, दिएर हामीलाई के पाउने, यिनलाई भत्ता सुविधा खाने, झन्डा हाल्ने, त्योभन्दा हाम्रो केही काम नहुने रहेछ। जनताको यो प्रश्न पनि छ के।
ल, एकदम मैले एकदम छ, अहिले म छोटकरीमा गएँ।
ल बताइदिनुहोस् त, छोटकरीमा बताउनुहोस् है, तपाईँसँग अरू विषयले कुरा गर्नु छ कृपया।
विश्वका दुई दृष्टिकोण छन्, मैले अघि भने, आदर्शवाद र ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद, दुई दृष्टिकोण भयो। आदर्शवादको उमेर कति भयो? आज लगभग 2500 3000 वर्षभन्दा बढ्दो। मार्क्सवादको उमेर कति भयो? द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको उमेर भयो 250 वर्ष। हजारौँ वर्ष, 5000 वर्ष अगाडिदेखिका अथवा 10,000 वर्ष भनौँ न, आदिमकालदेखिको अहिलेसम्म आएको त्यो अनुभव र त्यसले प्रयोग गरेका सबै कुराहरूको अनुभव र मार्क्सवादको अनुभवको बिचमा धेरै ठुलो ग्याप छ। त्यस कारणले मार्क्सवादले अभ्यास गर्दाखेरि त्योसँगको लड्ने दौरानमा, पुरानो विचारसँगको लड्ने दौरानमा कतिपय विफलताहरू पनि प्राप्त गरेको छ। सफलताको एउटा चरणमा पुगिरहेको छ। परिवेशले हस्तक्षेप गर्दाखेरि ऊ विफल भएको पनि छ। र यति बेला तपाईँले भनेको कुराहरू हो, मार्क्सवादले सत्ता स्थापना गर्न सन्दर्भमा डिफेन्सिभ बनेको छ। त्यस कारणले हामीले जडसूत्रको रूपमा पनि प्रयोग गर्नु हुँदैन र त्यसलाई व्यवहारवादका नाममा त्यसका सबै सिद्धान्तलाई मारेर जानु हुँदैन भनेर मैले अघि उदाहरण दिएँ। संसदीय व्यवस्थाको जननी बेलायत हो, बेलायतमा संसदीय व्यवस्था फेल हुँदैछ कि फेल भइरहेको छ। अब त्यसो भने संसदीय व्यवस्था त संसारमा कामै नलाग्ने भनेर सबैले मान्नु पऱ्यो नि त। किन त्यसैलाई फलो गरेर बसिराख्ने, किन फलो गरेर बसिराख्ने? त्यसैले मार्क्सवाद पनि संसारमा प्रयोग भएको एउटा विज्ञान हो।
प्रयोग भएको विज्ञान काहीँनिर त्रुटिहरू हुन्छन् भने त्यसलाई सच्याउँदै अगाडि बढ्ने हो। त्यसलाई व्यावहारिक रूपमा प्रयोगशालामा गएर काहीँनिर प्रयोग गर्दाखेरि लिकेज भयो, त्यो विज्ञान प्रयोग भएन अथवा त्रुटि भयो भने त्यसलाई सच्याएर अगाडि बढ्ने हो। हामी पनि मार्क्सवादको प्रयोगको सन्दर्भमा त्यही कुरालाई अभ्यास गर्दछौँ। एक। दोस्रो, शेरबहादुर देउवाजीको भन्नु, मैले अघि पनि भने, बिचरा उहाँहरूलाई यी वामपन्थीहरू मिले, हामीले घोषणा गऱ्यौँ 17 गते, 18 गते
लोकतान्त्रिक घोषणा।
लोकतान्त्रिकहरूको मोर्चा भनेर उहाँहरूले बोलाउनु भयो। हिजोका राजावादीदेखि लिएर निरङ्कुशतावादी जोसुकै सबै जे जे थिए सबै चिज बोलाउनु भयो। फेरि पनि उहाँहरूले गर्न सक्नु भएन, फेरि पनि गर्न सक्नु भएन। उहाँहरू किन भन्दाखेरि, उहाँहरू किन यो अरण्य रोदन गरिराख्नु भएको छ भन्दाखेरि अब वामपन्थीहरूले हामीलाई हराइदिने भए। मत 62% हिजोको मत, पोलिटिक्समा 2 + 2 5 हुन्छ, 5 - 2 2 हुन्छ, 3 हुन्न, एक हराउँछ। अब वामपन्थीहरू मिल्ने बित्तिकै वामपन्थी र देशभक्त शक्तिहरूले राष्ट्रिय सुरक्षाका निम्ति पनि चेतना राख्ने चाहिँ शक्तिहरू यिनीहरू हुन् भन्छ। अब के गर्छ भने होइन, अब यिनीहरूलाई भोट दिनुपर्छ भनेर हिजो भोट नदिएर अलग भएर बसेको या अरू कसैलाई दिएको चित्त दुखाएर यी फुटेका छन् टुटेका छन्, बरु अर्कोले लगोस् भनेर भनेकाहरू पनि अब के आउँछ भने यो दिशामा आउँछन्, ध्रुवीकृत हुन्छन्। हो, त्यस कारणले हामीले जनमतलाई सम्बोधन गर्ने कि नगर्ने भन्ने शर्तमा नै यति बेला जनमत सम्बोधन गर्नका निम्ति हामीले चाहिँ नि यो कलिसन निर्माण गरेका हौँ र भोलिको भविष्यका निम्ति वामपन्थीहरूले देश निर्माण गर्ने अभिभारा हातमा लिनु पर्यो भनेर चाहिँ नि यो कुरा सधैँभरि अर्काको दासै भनेर बस्ने, अर्काको चाहिँ नि हनुमानगिरी नै गरेर बस्ने, देशको विकासका सन्दर्भमा हामीले आत्मनिर्भर बन्ने कि अरूको परनिर्भरतालाई सबैले स्वीकार गर्ने। हाम्रो देश सबभन्दा धनी देश हो, सबभन्दा धनी देश भन्छु म, तर हामीले त्यो धनको उपयोग गर्न सकिरहेका छैनौँ। संसारमा अनच्यालेन्जिङ, कसैले पनि च्यालेन्ज नगर्न सक्ने हाम्रो प्राकृतिक सम्पदा छ। पर्यटन विकासमा अरू चिजमा तपाईँ प्रतिस्पर्धा गर्नुहुन्छ, उद्योगको विकासमा प्रतिस्पर्धा गर्नुहुन्छ, जुत्ता उत्पादनमा, कपडा उत्पादनमा तपाईँलाई ठुलो उद्योगले तपाईँलाई चाहिँ सानो उद्योग प्रतिस्पर्धा गर्न सक्दैन, तर पर्यटनमा अरूले गिफ्ट नै पाएको छैन, हामीले गिफ्ट पाएका छौँ, नेचुरल गिफ्ट, त्यसको विकास गर्न सक्ने समृद्धि हामी कहाँ छैन।
म प्रति प्रश्न गरौँ तपाईँलाई,
एकदम एकदम एकदम
एमाले भित्रै नेतृत्वमा त्यत्रो ठुलो समस्या छ, तपाईँकै पार्टीमै पनि टुटफुटको अवस्था, 3-4वटा माओवादी भइसक्या, त्यही पनि अहिले पनि समस्या छ। अनि दुईटा पार्टी 3-4वटा मिलाएर एउटा कम्युनिस्ट पार्टी बनाउने, त्यो हुनासाथ अर्को ठुलो रियाक्सन पैदा हुँदैन भने चुनावपछि तपाईँहरूले जुन प्रयत्न गर्ने कुरा गरिरहनु भएको छ नि, पहिरो जाने पो कुरा सुनिँदैछ त, कम्युनिस्टहरू कहाँ रहन्छन् हेर्दै जानु होला न, मत पनि त्यसरी कहाँ झर्छ र?
ठिक होइन, ठिक छ,
कम्युनिस्ट पार्टीले कम्युनिस्ट नेताले भन्दैमा सबै भोट खस्छ र?
ठिक।
त्यत्रो दूरी छ एमाले र माओवादीका वैचारिक पक्ष, हिजोका द्वन्द्व, यसो पनि भन्छन् नि त।
एउटा कुरा बुझाउँ त, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुन्छ भन्ने मान्यता छ छैन? कहिले पनि हुँदैन। स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। किन एजेन्डा बेसिसमा राजनीति ध्रुवीकरण हुन्छ, एजेन्डाले ध्रुवीकृत गर्ने हो। म कीर्तिनिधि विष्ट एउटा देशभक्त व्यक्तित्व हुनुहुन्थ्यो, कीर्तिनिधि विष्ट पञ्चायतको रक्षक हो। तर म एउटा आन्दोलनमा कीर्तिनिधि विष्ट र म सँगसँगै एउटा आन्दोलनमा गएका छौँ। उहाँ गिरफ्तार हुनुभयो, नयाँ पुस्ताले, प्रहरीको नयाँ पुस्ताले कीर्तिनिधिलाई चिनेको थिएन, ए बुढा भनेर घेक्र्याएर ट्रकमा हालिदियो। मलाई चिनिरहेको थियो, मान्यजी यसो गरिदिनु भएन भनेर म ढसक्क बसिदिएँ, पुलिसले उचालेर लगेर ट्रकमा हालेको थियो। कीर्तिनिधिलाई ए बुढा भनेर घेक्र्यायो। त्यो राष्ट्रियताको आन्दोलन थियो। त्यसैले कीर्तिनिधिसँग जसले मृत्युको घन्टा बजाएर हिँडिराख्नु भएको थियो, एकता होला भनेर सोचेको थियो र कार्यगत एकता परिस्थितिले हामी कहाँ भयो त्यो भयो। हिजो एमालेसँग द्वन्द्व गरेका थियो, आजको परिस्थितिले माग गर्यो एमालेसँग सहकार्य गर्नु अनिवार्य छ भनेर। शेरबहादुर देउवालाई हामीले चाहिँ नि अयोग्य भनेर राजाले पनि फाल्ने, अयोग्य भनेर हामीले पनि फाले मान्छे हो नि त शेरबहादुर देउवा। गिरिजाप्रसाद कोइरालाले जिन्दगीभरि माले मसाले एउटै, के अरे माले मसाले मण्डली एउटै हुन् भनेर भनेका त्यही गिरिजाप्रसादलाई लिएर हामीले चाहिँ नि आन्दोलनको नायक बनाएर गयौँ र आन्दोलनको नेता बनायौँ।
गिरिजाप्रसाद शान्ति प्रक्रियामा गिरिजा नभएको भए शान्ति प्रक्रिया सम्भव हुन्थेन, यो पनि त हो। गणतन्त्रै सम्भव हुन्थेन गिरिजाप्रसाद कोइराला नभएको, काङ्ग्रेसको परम्परावादीले गणतन्त्र ल्याउनका निम्ति दिँदैन थियो, यो पनि त हो। इतिहासहरू रिजिड हुँदैनन्, अदल बदल भइरहन्छन्। होला हाम्रो पार्टीभित्र भिन्न भिन्न विचारका, भिन्न भिन्न सोच चिन्तनका नेता कार्यकर्ताहरू होलान्, एमालेभित्र पनि द्वन्द्व होला। द्वन्द्व रहेन भने दुईटा कुरा हुन्छ, कि त्यो मरेको हुन्छ कि त्यो निरङ्कुश तानाशाही हुन्छ जसले अरू कसैलाई बोल्न पनि दिँदैन। द्वन्द्व हुनु भनेको स्वाभाविक हो, यो समाज विकासको अनिवार्य नियम हो द्वन्द्व। त्यस कारणले कुण्डे कुण्डे जलम भिन्डे, मुन्डे मुन्डे मतिरी भिन्डे भनेर भनिन्छ। यी अलग अलग टाउका भयो भने सोचहरू फरक हुन सक्दछन्। त्यो फरक सोचलाई एक ठाउँ ल्याउनका निम्ति संवाद हो। त्यो संवादको माध्यमबाट पार्टीभित्र पनि संवादको माध्यमबाट, पार्टी बाहिर पनि संवादको माध्यमबाट निष्कर्षमा पुग्ने भनेर हामीले बादे बादे जायते तत्त्वबोध भनेर किन भन्छौँ त हामीले? हो यही हो। हामीले कम्युनिस्ट आन्दोलनमा लागू हुँदैन भन्ने होइन, लागू जरुर हुन्छ कम्युनिस्ट आन्दोलनभित्र पनि। हामीले अघि भन्यो दृष्टिकोण फरक भयो, विश्व दृष्टिकोण, विश्वलाई हेर्ने। हामी द्वन्द्वात्मक ढङ्गले मुलुकको विकास, सिङ्गो सृष्टिको विकास हुन्छ भन्छ आदर्शवादीहरूले, होइन। चेतनाको आधारमा वस्तु कि वस्तुको आधारमा चेतना, यी दुईटा फरक चिन्तनहरू छन्। चेतनाले वस्तु निर्माण गर्ने एक थरी भन्छन् आदर्शवादीहरू, हामीले वस्तुले चेतनाको विकास गर्छ भनेर यो दार्शनिक कुराहरू छन्। त्यस कारणले गर्दाखेरि अहिले हामीले सम्भव कुराहरूका निम्ति भोलि के होला म भन्न सक्दिनँ, टुटफुट पनि हुन सक्ला, हुँदै हुँदैन भनेर म सार्वभौम ढङ्गले म लिन सक्दैन। किनभने मैले अघि नै भने हामी त सहज वातावरण बनाउनका निम्ति सहमतिका ठाउँहरूलाई कार्यान्वयन गर्नका निम्ति भनेर एउटा निर्माण गर्ने, हिजो एउटै थियो, आज त्यसैलाई एउटा बनाउन कोसिस गर्ने हो।
प्रयत्न प्रयास तपाईँहरूको आरम्भ।
एकदम अफकोर्स त्यही नै हो।
अब यो पनि प्रस्ट्याइदिनुहोस् त, यो कस्तो देखियो भने हाम्रो जुन देशको जुन अवस्था छ, ठेगी खाने कुरा गर्न खोजेँ क्या मैले, हाम्रो परनिर्भरता यति बढेर गएको छ। संसारमा वामपन्थ अर्थात् कम्युनिस्ट हौँ भन्नेहरूको जहाँ जहाँ राजपाट चलेको छ त्यो बाह्य तागतले सहयोग गरेको अवस्था पनि छैन। नेपालको सन्दर्भमा पनि यो बढोत्तरीमा छ परनिर्भरता। कतै न कतै वामपन्थीहरू हाम्रो समाजमा प्रिभेल भए भने ठेगी खाने अवस्था होला भन्ने एक। नम्बर दुई, विदेशीले हेर्ने दृष्टिकोण के रहला, त्यसैसँग जोडिदिउँ एउटा काङ्ग्रेसको सन्दर्भ। बीपीको प्रजातान्त्रिक समाजवाद अर्थात् विश्वेश्वर प्रसाद कोइराला जहिले पनि कम्युनिस्टहरूसँग डिस्टेन्स मेन्टेन गर्ने कुरा गर्नुहुन्थ्यो, सहकार्यमा उहाँ विश्वास गर्नुहुन्थेन। काङ्ग्रेसमा अहिले पनि त्यो जबरजस्त त्यो विचार छ। काङ्ग्रेसले काहीँ न काहीँ हामीले यो गल्ती गर्यौँ, हामीलाई दुरुपयोग पो गरेछ नै कम्युनिस्टहरूले, अहिले भेउ पाइयो, बीपीले त उहिले भनेको थियो भन्ने दृष्टिकोण बनाएर पुनर्विचार गर्यो भने जुन ढङ्गले पोलराइज भएर नेपालको राजनीति जाला, राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोण जुन ढङ्गले ध्रुवीकृत होला, ठेगी खान सक्लान् साँच्चै नेपालका वामपन्थी र कम्युनिस्ट हौ भन्नेहरूले।
ल राम्रो कुरा, बहुत राम्रो। म धेरै कुरा गर्दिनँ, एकदम एकदम धेरै कुरा गर्दिनँ म।
यो पनि मेरो प्रश्न बनाइदिनुहोस् त।
अब आजभन्दा 8 वर्ष होला अगाडि अमेरिकामा आर्थिक मन्दी आयो हो, ठुलो मन्दी आयो, लाखौँ मजदुरहरूलाई निष्कासन गरियो। त्यो आर्थिक मन्दीलाई थेगिदिने काम कसले गरेको थियो? चीनले। अमेरिकन ब्याङ्कहरूमा खरबौँ डलर इन्जेक्ट गरिदिएर अमेरिकाको अर्थतन्त्र बचाइदिएको थियो चीनले। चीन त समाजवादी मुलुक भनिन्छ नि त। अब चीनले अमेरिकाको अर्थतन्त्र बचाउने संसारको जेन्ट नि, संसारको सबभन्दा शक्तिशाली राष्ट्रको अहिले चीनले अमेरिकामा लगानी गरिरहेको छ। कन्ज्युमर्स गुड्सहरू मोर देन 60% चीनबाट जाने गर्छन्, संसारभरि फैलिएका छन्। अर्थतन्त्रको विकासका सन्दर्भमा पुँजीवादी जुन मोडेल हो नि, विकास त भयो, तर त्यसको जुन व्यक्तिगत, त्यसको मुनाफा व्यक्तिमा केन्द्रित, एउटा समूहमा केन्द्रित हुने भएको कारणले त्यसले एउटा ठुलो क्राइसिस सिर्जना गरिदिँदो रहेछ र राज्य धाराशाही हुँदो रहेछ भन्ने कुरा देखियो नि, राज्य धाराशाही हुँदो रहेछ भन्ने कुरा देखियो हो। त्यस कारणले गर्दाखेरि इकोनोमीमा यदि हामीले नयाँ मोडेलको अगाडि सारेनौँ भने पुँजीवादले देश थाम्न सक्दैन भन्ने हुन्छ। त्यस कारणले तपाईँले भन्नुभयो वामपन्थी के थेगिसक्ला? थेग्ने मात्रै होइन, वामपन्थीको सरकार र हामीले आर्थिक विकासका योजनाहरू लैजान थाल्यौँ भने अरू मुलुकहरूले पनि त्यसलाई अनुसरण गर्नुपर्ने। युरोपमा समाजवादको प्रचार बढ्दै गएपछि पुँजीवादले समाजवादलाई रोक्नका निम्ति त्यहाँ के नीति लागू गर्यो दियो भन्दाखेरि सोसल सेक्युरिटी। सबभन्दा पहिले समाजवादले उठाएको प्रश्न सामाजिक सुरक्षाको प्रश्न थियो। उनीहरूले सोसल सेक्युरिटीको कुरामा ध्यान दिए बढ्ता र समाजवादको प्रचारलाई त्यहाँनिर रोक्न सकेका थिए। आज पुँजीवादले आज युरो सोसलिजमका नाममा त्यो हाई सोसल सेक्युरिटीको रूपमा युरोपमा त्यो लागू गरिएको छ, अमेरिकामा त्यो कुराहरू छैन अथवा अरू मुलुकहरूमा छैन। त्यस कारणले मैले के भने हामीले हाम्रो देशमा आर्थिक विकासका योजनादेखि लिएर सामाजिक सुरक्षाका योजनासम्म लागू गर्नका निम्ति प्रविधि आयात गर्न सक्ला, पुँजी भिख माग्नु पर्दैन। मैले अघि नै भनेँ हामीसँग पुँजी प्रशस्त छ, प्रशस्त छ पुँजी। त्यो पुँजीको परिचालन गर्ने हामीसँग योजना छैन, हामीसँग सोच छैन, भिजन छैन। त्यो भिजनको अभावका कारण र कमिसनमा पनि त्यो चाहिँ नि कमिसनको कारणले गर्दाखेरि यस्तो भएको। मैले एउटा टेलपिस जस्तो भनौँ, पञ्चायतकालमा रुसले चाहिँ नि हामीलाई जहाज दिने भएछ क्या, अनि सिभिल एभिएसनका मान्छेहरू गए जहाज सम्झौता गर्नका निम्ति, सम्झौता गर्ने बेला साइन गर्ने बेला कमिसन कति आउँछ भन्नु भनेर। हो यो म होइन, मैले भने अहिले पनि होला, तर के भने अनुदानमा कमिसन खोज्ने मानसिकता, अनुदानमा कमिसन खोज्ने मानसिकता र व्यापारमा कमिसन खोज्ने त फरक हुन्छ नि त, लगानीमा कमिसन खोज्ने फरक हुन्छ नि त।
त्यो त अहिले झन् बढ्ता छ, झन् बढ्ता छ।
हो यो मानसिकताबाट ग्रसित, यहाँबाट मुक्त नभइकन हामीले हाम्रो देश बनाउन सक्दैनौँ। हामी त्यो देश, हाम्रो देश बनाउन सक्छौँ। साधन स्रोत हामीसँग छ, त्यो साधन स्रोतको ठिक व्यवस्थापन हामीसँगको खाँचो हो। वामपन्थीहरूले त्यो व्यवस्थापन गर्न सक्दछन्। विकृति पनि होला, नहुँदैन हुँदैन भन्ने कुराहरू होइन। त्यो विकृति विरुद्ध नागरिक सचेतना सबभन्दा प्रमुख कुराहरू हो। नागरिक सचेत भएनन् भने त के हुन्छ नि, खाइदिन्छन् नि सबैले।
जनता सचेतन। म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, एक मिनटमा सक्दिनुहोस् है यो चाहिँ।
एकदम एकदम। अब बीपीको एउटा कुरा म राखिहालौँ।
तपाईँ बीपीको कृपया
बीपीले डिस्ट्यान्समा राखेर बीपीको काल र आजको कालको बिचको भिन्नता छ, यो कुरालाई पनि विचार। मैले अघि नै भने मार्क्स आजसम्म बाँचेको भए के भन्थ्यो होला, लेनिनले के भन्थ्यो होला, माओले के भन्थ्यो होला, आज हामीले प्रयोग गरेको मार्क्सवादको सन्दर्भमा उनीहरूले के भन्थ्यो होला, यो प्रश्न छ। हिजोको सन्दर्भमा एउटा छ, आजको सन्दर्भमा बीपी पनि गिरिजाप्रसाद, मैले उदाहरण दिइहालेँ, जिन्दगीभर माले मसाले मण्डलले भनेर गाली गर्ने गिरिजाप्रसाद कोइराला माओवादीसँग सहकार्य नगरिकन हामीले निरङ्कुशताको विरुद्ध लडाइँ लड्न सक्दैनौँ भनेर उनीहरूले पहल गरी गरेनन्। यो त हो त बीपीकै चेला हुन् होइन। त्यस कारणले हिजोको जडसूत्रीय कसैले के बोल्यो जडसूत्रीय ढङ्गले हुँदैन। अहिले नेपाली काङ्ग्रेसभित्र देखिने प्रवृत्ति अति दक्षिणपन्थी जडसूत्रीय सोच हो, जसले मुलुकलाई खाडलमा हाल्ने बाहेक अरू केही गर्दैन।
एक मिनटमा सक्नुहोस् है।
ल ल
जस्ता जस्ता उम्मेदवारहरू चयन भएको छ नि, डनवाद धनवाद, राजनीति पत्तो हत्तो छैन, उम्मेदवार है कस्ता कस्ता, कोही जागिर खाएका मानिस पनि उम्मेदवार, कोही ड्याङडुङ्गे उम्मेदवार, कोही केवाला उम्मेदवार।
चिन्ता त्यहाँ ठिक छ।
अनि यस्तोबाट यो देशमा तपाईहरूले वामपन्थीको सरकार बनाउने, कम्युनिस्टहरूको बनाउने, यो ठुल्ठुलो कुरा गर्ने, यो सुहाउँछ भने ल छोटकरीमा भन्नुहोस्, एक मिनटमा है।
अब म त्यसको पनि कुरा हो, एकदम ठिक, एकदम छोटकरीमा, एकदम छोटकरीमा मूल कुरा नेतृत्वले कसरी नियन्त्रण गर्ने भन्ने कुरा हो। नेतृत्वले एकाध मान्छे वरिपरि लाग्दैमा त्यसले विकृति हुँदैन। फेरि पनि के हो त भन्दाखेरि म भन्छु यो आयाराम गयाराम प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा भित्रियो भने त्यसले दीर्घकालीन रूपमा पीडा दिन्छ। यो आयाराम गयाराम प्रवृत्तिबाट कम्युनिस्ट आन्दोलन सच्याउनु पर्दछ। धनवाद र धनवादले आजको निर्वाचन विधिले निर्वाचनलाई धेरै ठुलो नकारात्मक असर गरेको छ। एउटा गाउँपालिकाको निर्वाचन जित्नका निम्ति 1 करोड रुपियाँ खर्च गरिदिने, अनि गाउँपालिकाको अध्यक्षले भोलि के गर्छ, 1 करोड उठाउनका निम्ति 2 करोडको योजना बनाउँदैन। अनि त्यो पैसा कहाँको? जनताको पैसा हो, राज्यको पैसा र जनताको पैसा उही पैसा होइन हो। यो प्रवृत्तिबाट सच्याइएन भने कम्युनिस्टहरूको नेतृत्वमा भए पनि दक्षिणपन्थीहरूको नेतृत्वमा भए पनि राज्य व्यवस्था नै धराशायी हुन्छ।
बडा ठिक, हस्, धन्यवाद है, तपाईँ कार्यक्रममा आउनुभयो, प्रष्ट खुलेर बोलिदिनु भयो, धन्यवाद छ तपाईँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेकपा माओवादी केन्द्रका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।